भोजपुर सदरमुकामलाई दक्षिणी क्षेत्रका 3 स्थानीय तह जोड्ने पिखुवा खोलाको पुल निर्माण थालिएको हो। पुलले रामप्रसाद राई, आमचोक र हतुवागढी गाउँपालिकालाई जोड्नेछ। पुल निर्माणले स्थानीय उत्पादन बजारीकरणमा सहज हुनेछ।
बर्खा लागिसके पछाडि पानी पर्नु बित्तिकै चाहिँ हाम्रो जुन हामीले खनेको कच्ची सडकहरू थियो, त्यो चाहिँ अब पानी परे पछाडि पानी अलिकति बढी आउनु बित्तिकै चाहिँ हाम्रो सडकहरू चाहिँ ठप्प हुने गर्थ्यो, एकदमै समस्या थियो। तर अब यो पुल बनिसकेपछि हामी एकदमै दक्षिणी क्षेत्र चाहिँ अब पुरै लालान्वित हुनेछौँ, हामी एकदमै खुसी छौँ।
पक्की पुल नहुँदा खोलाबाटै सवारी साधन टार्न निकै सास्ती हुँदै आएको थियो। तर केही महिना अगाडिबाट अस्थायी बेलेब्रिज जडान गरेपछि स्थानीयलाई सहजता थपिएको छ। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत प्रदेश नम्बर 1 सरकारको 6 करोड 13 लाख 53 हजार लागतमा मोटरेबल पक्की पुल निर्माणको थालनी भएको हो।
र यसको लागत चाहिँ हाम्रो 6 करोड 13 लाखमा एग्रिमेन्ट भएका छन्। र यसको लम्बाइ टोटल हाम्रो चाहिँ 76 मिटरका छन्, 3 स्पान भन्छौँ हामी। र यसको चौडाइ पनि हाम्रो टोटल 8 मिटर छ, त्यसमा चाहिँ 6 मिटरमा चाहिँ गाडी गुड्ने चौडाइ चाहिँ 6 मिटर छ, दुईटैतिर चाहिँ फुटपाथ हुन्छ।
पुलको सबै मापदण्ड पूरा गरिएको छ। पुल निर्माणका लागि प्राविधिक टोलीले निर्माण स्थलको सबै सर्वेक्षण गरेर काम अगाडि बढाएको हो। यसको डिजाइन अवधि 50 वर्ष रहेको छ।
त्यो स्पेसिफिकेसन अनुसारको आइआरसी क्लासबाट डिजाइन भएको पुल हो। यसको चाहिँ डिजाइन लाइफ 50 वर्षको हुन्छ र यो चाहिँ नै RCC simply supported T beam structure हो र यो चाहिँ M20 सब स्ट्रक्चरमा र सुपर स्ट्रक्चरमा M25 को संरचना अन्तर्गत बन्ने पुल हो। अत्यन्तै गुणस्तरीय पुल हो। हाम्रो स्ट्यान्डर्डमै नेपाल स्ट्यान्डर्ड अन्तर्गतकै बराबरीको गुणस्तरको पुल हो।
निर्माणको मापदण्डलाई ध्यानमा राख्दै पुल गुणस्तरीय तवरले समयमा नै सम्पन्न गर्ने निर्माण व्यवसायीको प्रतिबद्धता रहेको छ।
यो 76.3 मिटरको ब्रिज मैले समयमा गुणस्तर दिएर सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
जनताको सुविधालाई ध्यानमा राख्दै प्रदेश सरकारले जिल्लाका अन्य 7 ठाउँमा पुल निर्माणका लागि बजेट विनियोजन गरेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।